हेर्दाखेरि मेरो आँसु त खलल आइरहेको थियो यार। खल्ला अहिलेसम्म भेटेकै देखेकै छैन, तर मनपर्ने फेभरेट चाहिँ नम्रता केसी हो मेरो। चट्टसँगै सुतेर माया गरेको ती कुराहरू फिलिङ्स आउँछन् होइन तिम्रो विषयमा होइन बारेमा। मेरो सिरानी होस् तिम्रो काखा, मेरो सिरानी होस् तिम्रो काखा, मेरो सिरानी होस् तिम्रो काखा, मेरो सिरानी होस् तिम्रो काखा। त्यसलाई स्विजरल्यान्ड बनाउने भन्ने चाहिँ मेरो मनमा ठुलो आशा छ। बाबुरामजी भट्टराईको कुरा मलाई यथापिक जस्तो त कतै पनि लाग्दैन। एदिन माया खाइमै अटङ्गै हो हो। Thank you. डोले चढी आउँछिन् मन पराई एउटालाई यात्रा गरोस् दिन। धरतीमा कोही मान्छे खुसी नहोला, त्यतिसम्म खुसी हुन्छ मलाई।
यदि गर्लफ्रेन्डलाई लिएर जानु पऱ्यो भने होइन, कुन चाहिँ ठाउँ एकदम फेभरेट?
पोखरा हो। पोखराको त्यो ठाउँ थाहा भएन होइन, पोखराको जुन ठाउँ हो त्यो ठाउँ थाहा भएन, पोखरा हो विशेष गरी चाहिँ।
हजुरलाई बुबा आमा मध्ये होइन सबभन्दा बढी माया चाहिँ कसले गर्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
आमा, आमा शब्दबाटै काफी हुन्छ सबैजनालाई होइन, आमा, त्यसपछि ड्याडी, पछि दिदी बहिनी फ्यामिली लगायत सम्पूर्ण।
हजुरलाई घर परिवार या साथीहरूले बोलाउने नाम चाहिँ के हो?
मेरो घर परिवारले सबैले बोल्ने नाम चाहिँ आदि, अनि विशेष मेरो नाम चाहिँ आदित्य हो, अनि परिवारले बोल्ने नाम चाहिँ आदि भनेर बोल्छन्।
हजुर। अनि हजुरलाई कुनै अब कसैले बोलाउनुहुन्छ नि नाम होइन, हजुरलाई मन नपर्ने नाम चाहिँ के हो? कसैले यो नामले नबोलाइदिनु हुन्थ्यो जस्तो लाग्छ नि हजुरलाई?
त्यो नाम चाहिँ निकाल्न मिल्दैन, त्यो नाम अलिकति लजाउँछ होइन। अनि धेरैजनाले मलाई खासै यस्तो भयो कि यो नाम यस्तो नाम किन राखेको फोकटमै होइन, अनि सबैजनाले त्यही नामबाट बोलाउँछन् होइन, अनि लाज मार्दो पनि होइन, त्यसैले त्यो नाम चाहिँ नबोलाउँ होइन। मेरो नाम विशेष नाम आदित्य हो, अरू मलाई थाहा छैन।
पहिलो जिएफ कति वर्षको उमेरमा भएको थियो हजुरको?
साँच्ची गर्लफ्रेन्ड त पहिल्यैदेखि नै थिएन। एउटा रोमान्टिक मान्छेले कसैले पनि बोयफ्रेन्ड नबनाउँदो रहेछ कि। धेरै रमाइलो गर्छु, धेरै बोल्ने भएर हो कि होइन, कसैले नरुचाउँदो रहेछ। अबदेखि चाहिँ कुनै कसै मान्छेलाई धेरै डिप माया गर्छु भन्ने चाहिँ मेरो मनमा छ। अब चित्तबहादुर केसी उहाँले बोले जस्तो कुराहरू होइन, जस्तै अब विशेष गरी म के भन्छु भने अबदेखि गर्लफ्रेन्डलाई कसरी सम्झाउनुपर्छ, कतिखेर गर्नुपर्छ, के गर्नुपर्छ भन्ने विषयमा पनि अब कुरो लिएर चाहिँ गर्लफ्रेन्डलाई म धेरै माया गर्छु भन्ने मेरो मनमा छ भने चाहिँ म गर्लफ्रेन्ड धेरै माया गर्छु।
हजुर चाहिँ गीत गाउँदा सबभन्दा गाह्रो लाग्छ कि क्यारिकेचर या कमेडी टाइप गर्दाखेरि चाहिँ अलिकति गाह्रो लाग्ने?
क्यारिकेचर गर्दाखेरि अलिअलि गाह्रो जस्तो लाग्छ, किन क्यारिकेचरमा अर्कै सुर बनाउनुपर्छ होइन, घाँटी दुख्छन् कहिले कहिले सेम टु सेम नहोला। त्यही कारणले मलाई के चाहिँ पीडा, के चाहिँ अलिक नर्भस लाग्छ, अलिकति के चिन्तित लाग्छ भन्दाखेरि क्यारिकेचर गर्दाखेरि या गीत गाउँदाखेरि, विशेष गरी गीत गाउने त मेरो फेभरेट भइसक्यो होइन, भइहाल्यो। एउटा साथीलाई रोमान्टिक दिँदाखेरि, इन्टरभ्यू लिँदाखेरि, क्यारिकेचर गर्दाखेरि डिटुल नमिल्ला कि ठ्याक्कै नमिल्ला कि भन्ने चाहिँ अलिक चिन्तित लाग्छ कि छ्या भन्नुभन्दा त होइन ठिक ठिकै अब एकदम राम्रो होस् भन्ने चाहिँ चाहन्छन् सबैजनालाई मार्फत विशेष म चाहन्छु।
जनावरमध्ये होइन कुन चाहिँ जनावरदेखि डर लाग्छ हजुरलाई?
मलाई जनावरमा भालु देखेर डर लाग्छ।
एनिमल एकदमै मनपर्ने जनावर नि?
मलाई मनपर्ने जनावर कुकुर हो। कुकुरले म अति धेरै माया गर्छु, कुकुरलाई माया गर्छु। कुकुर एकदम धेरै मनपर्छ, कुकुर पाल्ने धेरै सोच छ।
हजुरलाई मनपर्ने गेम चाहिँ कुन हो?
मलाई धेरै मनपर्ने गेम रेस्लिङ, म रेस्लिङ हेर्छु।
अहिले हालै लास्ट टाइम कुन मुभी हेर्नुभयो हजुरले?
लास्ट टाइम मुभी त धेरै हेरेको छु, लास्ट टाइम धेरै भयो, अनि कुन चाहिँ भनौँ जस्तो भयो कि मलाई। लास्ट टाइम देश एकचोटि हेरेको छु एउटा फिल्म, अनि फिल्म सबैले हेर्नुपर्छ, माया गर्नुपर्छ होइन। फिल्म त हेरेको छु एउटा नाइना भन्नु ल फो, हेर्दाखेरि मेरो आँसु त खलल आइरहेको थियो यार। अनि त्यसपछि मैले फिल्मै नहेर्ने, यस्तो फिल्म भएपछि म भावुक त भएँ, सिरियस भएँ। अब फिल्मै नहेर्ने, अब कहिलेकाहीँ हेर्नुपर्छ, तर फिल्म चाहिँ माया चाहिँ गर्छु म, नहेरे पनि माया गरिरहन्छु।
भोलि पर्सि आफै खेल्न नै सक्छु नि होइन, त्यही कारणले।
हजुरलाई फिल्म इन्डस्ट्रीमा होइन एकदमै हट एन्ड सेक्सी हिरोइन मध्ये चाहिँ कुन लाग्छ हिरोइन नायिका?
उफ, मलाई मनपर्ने नायक हट एन्ड सेक्सी लाग्ने चाहिँ को हो भन्दाखेरि मलाई मनपर्ने जुन खालको नायक चाहिँ सिधै सेक्सी हट लाग्ने होइन त। पहिला रेखा थापा लाग्थ्यो, रेखा थापा अहिले फिक्का भइसक्यो होइन। अहिले को लाग्छ भन्दाखेरि नम्रता केसी। उहाँसँग चट्ट बसेर चट्ट बोलेर उहाँसँग बोल्ने मात्र भए पनि पुग्थ्यो। खल्ला अहिलेसम्म भेटेकै देखेकै छैन, तर मनपर्ने फेभरेट चाहिँ नम्रता केसी हो मेरो।
लाइफमा अहिलेसम्म बिर्सिन नसक्ने कुनै दुर्घटना छ हजुरको?
छ। लाइफमा बिर्सिन नसकिने दुर्घटना चाहिँ एकचोटि हाम्रो घरको खेतमा गएको थिएँ बारीमा, आँप त फलिरहेको थियो त्यहाँ, त्यो आँप लिन गएको म जाँदाखेरि त्यो आँपको तल्लोपट्टि फेदमा चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ एकदम काँचो होइन, के अरे त्यो सुकेको रहेछ। अनि माथि चाहिँ आँप फलिरहेको थियो। त्यो आँप टिप्न हतार हतारले गएको, जाँदाखेरि एकदमैसँगले ब्ल्याट्टै लड्दाखेरि यहाँ ठुलो घटना भएर अहिले पनि दाग पनि छ। त्यो चाहिँ याद कहिले पनि बिर्सिन सक्दिनँ। अनि त्यो यादहरू चाहिँ अहिलेसम्म भइरहेछन् होइन। अडिसनमा जाँदा पनि मैले तिमीलाई रुझाएको थिएँ है, तिमीलाई माया गर्थेँ होइन, तर तिमीलाई के कुराहरू मेरो मतलब बस्दै गरेन कि, अनि कति रुझाउँथेँ कति माया गर्थेँ। यो केटी पाएको भए चाहिँ यो चाहिँ तिम्रो नाम सोनु है, सोनुले चाहिँ पाएको भए म यस्तो गर्थ्यो होइन, यस्तै गरेर घरसम्म बस्थ्यो, अनि छोरा पाउँथ्यो, अनि म बाबा हुन्थ्यो, उसको बुढा हुन्थ्यो। कहिलेकाहीँ रिसाउँथ्यो, रिसाउँदाखेरि उसले गाली गर्थ्यो, म 2-4 दिनसम्म रुम नगएको। त्यसपछि अनि उसले गाली गरेर बसेको, अनि उसले नबोलेको, उसले मलाई ब्ल्याङ्ग कुटेको, मैले नि कुट्न लागेको, माया गरेर नकुटेको, अनि हात बिचमै हात रोकिदिएको। यो कुराहरू होइन, चट्टसँगै सुतेर माया गरेको यी कुराहरू फिलिङ्स आउँछन् होइन तिम्रो विषयमा होइन बारेमा, तर त्यो this is impossible, असम्भव जस्तो लाग्यो होइन। ठिकै छ, केही छैन, सम्भव भयो भने साँच्ची म त के गर्छु भन्दाखेरि सम्भव यो कुरा सम्भव भयो भने चाहिँ धरतीमा कोही मान्छे खुसी नहोला त्यतिसम्म खुसी हुन्छ मलाई। म गीत गाउनै जन्मेको मान्छे हो, गीत गाउँछु, खासै त्यस्तो छैन, म आफ्नै तरिकाले गाउँछु। एउटा अहिले चलेको गीत गाउँ न होइन, तिम्रो मायाले बाँधेर राखौँ भन्ने गीत होइन, त्यो ट्राई गर्छु है त। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। विशेष तिम्रो सिरानी है त, यसरी मनपर्छ भनेर।
वास्तवमा म के भन्छु भने, वास्तवमा मेरो विशेष कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने, वास्तवमा मेरो सानैदेखि आँखा झिम्काउने बानीले गर्दाखेरि आदरणीय दिदीबहिनीहरूले अनर्थ नसोच्नु होला भन्ने मेरो विश्वासमा छ।
नेपाली काङ्ग्रेस ठुलो पार्टीको हिसाबले म के भन्न चाहन्छु भने, देश विद्रोहमा छ, अझै पनि देशको ढङ्गमा या सबै नेताहरू मिलेर चाहिँ देशलाई निरन्तर रूपमा बनाउनु पर्छ जस्तो लाग्छ। यो सबै अब प्रचण्डजी केवलीजीको आन्तरिक कुराहरू के हो त्यो मलाई विशेष त थाहा छैन। चाहिँ नि मेरो चाहिँ विशेष कुरो चाहिँ के लाग्छ भन्दाखेरि देशलाई नियन्त्रण दिएर देशलाई स्विजरल्यान्ड बनाउने भन्ने चाहिँ मेरो मनमा ठुलो आशा छ। चन्दा स्वरूप सबै कुरो चन्दा चाहन्छन्, त्यसैले म चाहिँ यो कुरो भन्न चाहन्छु। यो चाहिँ एउटा जुन खालको नेताको होइन, अनि अर्को प्रचण्डको चाहिँ अलिकति गर्छ है त। मने निश्चित रूपमा के भन्न चाहन्छु भने बाबुरामजी भट्टराईको कुरा मलाई यथापिक जस्तो त कतै पनि लाग्दैन, तर एकीकृत नेकपा माओवादीको हैसियतले म निकै नै भन्छु या भन्न चाहन्छु भन्दैछु भन्दै निकै नै तरिकाले चाहिँ उहाँले बोल्नुहुन्छ।
खासै उहाँको धेरै मनपर्छ, उसलाई ट्यालेन्टेड मान्छे हो, उहाँलाई मनपर्छ। त्यही अलिकति आधुनिक गीत मनपर्छ। आधुनिक गीतमा अलिकति दुई टुक्रो सुनाउँछु है त। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी पनि, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। ङाला गुङ्री च्यागो ह्याङला मायाला मङ स्याब्ला, ङाला मिला न्यालमोरी च्यागो ह्याङला माया ग्ला ग्ला ह्याङला, हो ह्याङला माया ग्ला ग्ला ह्याङला। एदिन ङाला चु माया खाइमै आटङ्गै हो हो। मेरी माया साझा बनी डोली चढी आउँछिन्, मेरी माया साझा बनी डोली चढी आउँछिन्। एकान्तमा परेलीमा, एकान्तमा परेलीमा लुकाइराख्या आउँछिन्, मेरी माया साझा बनी डोली चढी आउँछिन्। बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न, बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न, मन पराई एउटालाई यात्रा गाह्रो दिन, बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छु थाहा छ मलाई छोड भन्दिन म। अदित्य लामाले अब आउने दिनहरूमा पनि राम्रो गर्नेछौँ, राम्रो कुराहरू कोसिस गर्नेछौँ, नयाँ प्रतिभाको सिर्जना गर्दैछु, साथमा माया ममता पाउनुपर्छ। अनि त्यसपछि दर्शक आदित्य आदित्य दर्शक हुनुपर्छ होइन। अनि फेरि दर्शक भन्ने बित्तिकै ऊ चाहिँ कहाँ ठुलो हामी दर्शक होइन कि सबै दिदीबहिनीहरू होइन, दाजुभाइ दिदीबहिनीहरू सबैजना होइन, एक किसिममा पनि दर्शक हो होइन। त्यसै कारणले गर्दा सबैजनाले माया गर्नुपर्छ, सर सहयोग सपोर्ट चाहिँ हुनुपर्छ। अनि माया ममता भनेको ठाउँमा छँदैछ। सबैजनाले माया गरेर चाहिँ के कुराहरू चाहिँ मलाई सेयर गरेर होइन, लाइक कमेन्ट सेयर गर्नुपर्छ। विशेष हाम्रो यो च्यानललाई पनि लाइक सेयर कमेन्ट गर्नु होला विशेष गरी। त्यसपछि दर्शकहरूलाई धेरै धेरै माया गर्छु, मलाई पनि माया गर्नुपर्छ। अनि त्यसपछि विशेष कुरा म दर्शकलाई फेरि यस्तो लाग्छ, के लाग्छ भन्दाखेरि विशेष कुरा अथवा अमूल्य चिज चाहिँ दर्शकहरूलाई यसरी भन्दाखेरि फेरि यो कुरा व्याख्या नपुग्ला कि जस्तो हुन्छ कि होइन, थोरै हुन्छन्। त्यही कारणले चाहिँ म दर्शकहरूलाई यो भन्दा चाहिँ के अरू के भनौँ भन्न चाहन्थेँ, शब्द एउटै आएन कि। त्यस कारणले गर्दाखेरि म सबैजनालाई दर्शकहरूलाई माया गरोस्, धेरै इच्छा पाओस् सबैको चाहिँ। म चाहेसम्म दर्शकहरूको मन चिन्ने रोमान्टिक सबै कुराहरू रमाइलो इन्जोय गर्न चाहन्छु भन्न चाहन्छु म।